रुकुम पश्चिमको मुसिकोट नगरपालिका र बाँपीकोट गाउँपालिकालाई जोड्ने गाराघाट मोटरवेल पुल निर्माणको काम ढिला भएको भन्दै स्थानीयवासी चिन्तित बनेका छन्। 3 वर्षभित्र निर्माण गरिसक्ने जिम्मा पाएको ठेकेदार कम्पनीले 2 वर्ष बित्दासम्म 10% काम पनि सम्पन्न नगरेकोले तोकेको समयमा पुल निर्माण नहुने निश्चित जस्तै छ। वर्षातको समयमा काम गर्न नसकिने भन्दै गत असार महिनादेखि काम छोडेको ठेकेदार कम्पनीले हालसम्म पनि काम सुरु नगरेपछि स्थानीयले पुलको काम तत्काल अगाडि बढाउन आग्रह गरेका छन्।
छोडेका हुन्, असार छोडेर अहिले चाहिँ फागुन लागिसक्यो, आसाममा आएका छैनन्। त्यस कारणले हामी दुखित छौँ। हामी यो सबै जनताहरू वारी नबेल्टका पाल्ने बेलटका
भइरहेछ जनताहरूलाई होइन, वारिपारीको लागि गाडी हिँड्नलाई पुल चाहिँ हाम्रो व्यवसाय चाहिँ पहिले बन्ने कुराहरूमा अहिलेसम्म चाहिँ चलेको छैन, भए पनि छैन।
निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनी गत असार महिनादेखि हालसम्म सम्पर्कमा नआएको स्थानीयको भनाइ छ। रुकुम पश्चिमको मुख्य व्यापारिक केन्द्र मानेको छिनखेत राडी बजार हुँदै डोल्पासम्मको सडक यातायातलाई जोड्ने गरी यो मोटरवेल पुलको काम सुरु गरेको थियो। तर काम सुरु गरेको 2 वर्ष बितिसक्दा पनि हालसम्म 10% काम पनि नभएपछि स्थानीयवासी चिन्तित बनेका हुन्।
काम सम्पन्न नगरी ठेकेदार बेपत्ता भएपछि स्थानीयवासी आक्रोशित भएका छन्। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी देखिन्छ। धनवीर दाहाल, नेपाल टेलिभिजन, रुकुम।